हेलो एन्ड नमस्ते साथीहरू, के छ, सन्चै हुनुहुन्छ? र म यति बेला छु रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको यो नेपालको एउटा इतिहास, नेपालको एउटा धरोहर जितगढी किल्लामा छु। 1871-72 मा भएको नेपाल अङ्ग्रेज युद्धमा नेपाली फौजले वीरताका साथ अङ्ग्रेज फौजहरूलाई परास्त गरेर आफ्नो भूमिको रक्षा गरेको यो इतिहास, यो एउटा महत्त्वपूर्ण यो फोर्ट जितगढी किल्ला तपाईहरुलाई घुमाउँदैछु। आउनुहोस् सँगै घुमौँ। साथीहरू, यति बेला तपाईहरुले हेरिरहनु भएको छ नेपालको यो ऐतिहासिक एउटा किल्ला, जुन जितगढी किल्ला भनेर चिनिन्छ। र यहाँनिर नेपाल र अङ्ग्रेज फौजबीच भीषण युद्ध भएको थियो 1871 देखि 72सम्म। र 1872 वैशाख 7 गते नेपाली फौजले अङ्ग्रेज फौजलाई परास्त गरेर भगाएर यो क्षेत्र संरक्षण गरेको थियो, स्वतन्त्र बनाएको थियो। यसरी यो पक्कै पनि एउटा ऐतिहासिक ठाउँ हो, किनकि अङ्ग्रेजहरूले यो क्षेत्र हुँदै तिब्बतसम्म आक्रमण गरेर यो एरियालाई इन्डियामा गाभ्ने भनेर जुन इस्ट इन्डिया कम्पनी त्यति बेलाको तिनीहरूले यहाँ आक्रमण गरे। त्यति बेलाका अङ्ग्रेज फौजका जनरल सुलिभान वुड र नेपाली फौजका कप्तान चाहिँ त्यति बेलाका कर्णेल उजिरसिंह थापा, जुन कर्णेल उजिरसिंह थापाको फौज र अङ्ग्रेज फौजबीच भएको घमासान युद्धपछि नेपालीले यो भूमिमा विजय प्राप्त गरेर त्यसपछि 1872 वैशाख 7 गते पाल्पामा एउटा विजय उत्सव, विजय र्याली मनाइयो। रण उजेश्वरी भगवतीको एउटा जात्रा निकालियो। त्यही दिनदेखि प्रत्येक वर्ष तानसेन पाल्पामा एउटा अत्यन्तै ठुलो रण उजेश्वरी भगवती देवीको जात्रा पनि लाग्ने गर्छ प्रत्येक वर्ष। यहीँ अङ्ग्रेज फौजलाई परास्त गरेको खुसियालीमा त्यो चाहिँ निकाल्ने गरिन्छ। यसरी हेर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण यो जितगढी किल्ला नेपालको एउटा इतिहास हो, एउटा धरोहर हो। त्यसैले तपाईहरू पनि एकचोटि अवश्य यो क्षेत्र भ्रमण गरिदिनु होला।
यहाँनिर पछाडि मैले तपाईहरुलाई देखाएँ, यो बीचमा गहिरो भाग छ भने यतापट्टि अंग्रेज फौजहरू छन्, यता अंग्रेज फौजहरू र पारिपट्टि त्यतापट्टि नेपाली फौजहरू आम्ने सामने भएर यो घमासान युद्ध लडिरहेको एउटा प्रतीक स्वरूप यहाँ यस्तो संरचनाहरू बनाइएको छ। साथीहरू, ठ्याक्कै यो जुन फोर्ट, यो जितगढी फोर्ट, यो को ठ्याक्कै यतापट्टि यो तिनाउ खोला छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो गर्मीको मौसम छ, धेरै बच्चा बच्चीहरू यहाँ स्विमिङ गरिरहेछन्। र यतापट्टि यो पुल छ, मोटरेबल पुल। यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग को बाटो हो भने पारिपट्टि त्यो बुटोलको मेन बजार भयो र यो वारीको यो बुटोलकै तिनाउ पारीको यो क्षेत्र भयो भने यतापट्टि माथिपट्टि फुलबारी छ यहाँ अनि लगायतका क्षेत्रहरू। यो अत्यन्तै राम्रो यो घुम्न लायक क्षेत्र, यो ऐतिहासिक यो किल्ला, यो हाम्रो पहिचान, यो चिनारी पक्कै पनि तपाईहरुले एकचोटि अवश्य भिजिट गरिदिनु होला।